उपसभापति रामनारायणजी, जिल्लाका पार्टीका सभापति श्री जयनारायण सिंह छेत्रीजी, सभापति अशोकजी, हाम्रा सचिव इम्तियाजजी र नेता प्रकाशजी, हाम्रा प्रशिक्षक दाई, हाम्रा श्रेष्ठजी, यहाँ प्रशिक्षक महानुभावहरू, रुटिनको कार्यक्रम जस्तै देखिन्छ। यो रुटिनको कार्यक्रम भन्नुभन्दा पनि पार्टीको प्रशिक्षकले दिएको प्रशिक्षणले गर्दा नै आजको नेपाली 70 वर्ष पुरानो, 75 वर्ष पुरानो पार्टी आज त्यस्तै जिउँदो छ। यिनीहरूको जुन प्रशिक्षकहरूको जुन प्रशिक्षणले हामी बिच एउटा बेग्लै खालको ऊर्जा, बेग्लै खालको विचार, समाजमा भिन्न खालको एउटा हामी राजनीतिक दलको रूपमा, नेताको रूपमा, कार्यकर्ताको रूपमा उभिन पाएका छौँ। त्यो यिनीहरूको विचारको कारणले आज नेपाली काङ्ग्रेसको विचार अमर छ। पार्टी जस्तो पनि उतार चढाव भए तापनि पार्टी आज सिङ्गो छ। त्यसको प्रमुख कारण नै पार्टीको विचार हो। यहाँ प्रशिक्षकज्यूहरूले धेरै कुराहरू भन्नु नै हुन्छ, नयाँ कुराहरू भन्नु नै हुन्छ, तर एउटा अहिलेको समयमा प्रशिक्षण दिने क्रममा हामी एउटा कुरा के बिर्सिनु हुँदैन भने आज नेपाली काङ्ग्रेस विभिन्न राजनीतिक दलको प्रतिस्पर्धामा मात्र होइन कि एक किसिमको अप्रजातान्त्रिक, एक किसिमको अराजनीतिक अभ्यास पनि राज्यमा भइरहेको छ, राष्ट्रमा भइरहेको छ। अरू दलबाट हिजोसम्म जुन किसिमले प्रमुख तीन दल, चार दल एउटा राजनीतिक विचारको लडाइँमा लड्थे, एउटा विचार दिएर अगाडि बढ्थे, चुनावमा जितिन्छ, हारिन्छ, पार्टीमा नयाँ चेहराहरू, नयाँ अनुहारहरू आउँछन्, जान्छन्, त्यो आफ्नो ठाउँमा छ। तर व्यक्तिगत लाञ्छना, अराजनीतिक क्रियाकलापहरू संसदमा या संसद बाहिर पहिले हुने गर्थेन, अब हुन गयो, अब भइरहेको छ। यो सामाजिक सञ्जालको दुरुपयोग, यी कुरालाई कसरी हामीले सामना गर्ने भन्ने कुरा यो थप हाम्रो चुनौती आएको छ। र प्रशिक्षकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि हामीहरू अहिलेको नयाँ पृष्ठभूमिमा राजनीतिकलाई कसरी, हाम्रो विचारलाई कसरी जिन्दा राख्ने, कसरी हामी त्यसलाई बचाएर राख्ने, यो ठुलो चुनौती हाम्रो बिचमा छ। किनभने हाम्रो पार्टी समाजसँग जुडेको छ, हाम्रो पार्टी न्यायसँग जुडेको छ, हाम्रो पार्टी कर्मसँग जुडेको छ, सन्मार्गसँग जुडेको छ। यस कारणले हाम्रो पार्टीको एउटा भिन्नता, एउटा किसिमको नेपाली काङ्ग्रेसको अगुवा कार्यकर्ता भन्ने बित्तिकै नेपालको कुनै कुनामा पनि एक किसिमको अर्कै किसिमको मान सम्मान पाउँछ। यस कारणले म भन्न चाहन्छु तपाईँहरू सबैलाई कि हामी एक किसिमको जिम्मेवार ठाउँमा नभए पनि त जिम्मेवार व्यक्ति छौँ। आज सरकारमा छैनौँ तर जिम्मेवार पार्टी छ। किनभने यो जिम्मेवार पार्टी नै अरू पार्टीलाई सिकाएको छ, यो त्यो जिम्मेवारी बोक्ने अरू पार्टीलाई नेपाली काङ्ग्रेसले सिकाएको छ। यस कारणले म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टीको प्रशिक्षकहरूले दिनुभएको विचारलाई, उनीहरूको प्रशिक्षणलाई सदुपयोग गरौँ र हाम्रो समाजको, हाम्रो पार्टीको मात्र होइन कि समाजको अनुहार बन्न तपाईँहरूलाई मद्दत पुगाउँछ भन्ने कुरामा विश्वास राख्दै र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै प्रशिक्षकहरूलाई धन्यवाद दिँदै अगुवा कार्यकर्ता साथीहरूलाई यहाँ स्वागत गर्दै र तपाईँहरूको राम्रो प्रशिक्षण कार्यक्रम होस् भन्ने शुभकामना दिँदै म आफ्नो शब्द यहीँ विराम गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।